नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको अप्टिक्समा रहेको रिफ्लेक्सन एट कर्भ सर्फेसेसको न्युमेरिकल प्रब्लम्सको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी रिफ्लेक्सन एट कर्भ मिरर्सको न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्दैछौँ। पहिलो question, an object 10 cm high is placed in front of a convex mirror of focal length 20 cm and the object is 30 cm from the mirror. Find the height of the image. अब्जेक्टको height 10 centimetre छ, साइज अफ अब्जेक्ट, र यसलाई चाहिँ कन्भेक्स मिररको अगाडि राखिएको छ। कन्भेक्स मिररको चाहिँ फोकल लेन्थ छ 20 सेन्टिमिटर र अब्जेक्टलाई 30 सेन्टिमिटर, मिररभन्दा 30 सेन्टिमिटर अगाडि चाहिँ राखेको छ भए साइज अफ इमेज चाहिँ कति हुन्छ त, हामीले त्यो फाइन्ड आउट गर्नुपर्नेछ। यसमा साइज अफ अब्जेक्ट ओ भनेको 10 सेन्टिमिटर दिएको छ, फोकल लेन्थ दिएको छ 20 सेन्टिमिटर, अब्जेक्ट डिस्टेन्स दिएको छ 30 सेन्टिमिटर र साइज अफ इमेज हामीलाई क्यालकुलेट गर्नुपर्नेछ। साइज अफ इमेज, अब यसमा we have 1 by f is equals to 1 by u plus 1 by v, mirror formula, र 1 by v भनेको 1 by f minus 1 by u हुन्छ। र यसमा फोकल लेन्थ दिएको छ 20 centimeter, 20 minus 1 by u, u भनेको 30 सेन्टिमिटर। अब यसमा फोकल लेन्थ हेर्नुहोस् त, यो कन्भेक्स मिरर भएको कारणले गर्दाखेरि फोकल लेन्थ यहाँ नेगेटिभ हुन्छ, -20 साइन कन्भेन्सन हामी प्रयोग गर्छौँ र यसमा फोकल लेन्थलाई -20 लेख्छौँ र यसलाई एलसिएम लिँदाखेरि यो 60 माइनस 3 माइनस 2 भनेको -5 divided by 60, 12. 1 by v is equals to minus 1 by 12 र यसबाट भ्याल्यु कति आयो त v को -12 सेन्टिमिटर। र यसमा नेगेटिभ साइन भनेको के हो? नेगेटिभ साइन भनेको यो इमेज चाहिँ भर्चुअल इमेज हो भनेर बुझिन्छ। Negative sign represents the virtual image. यसरी हामीले v को भ्याल्यु, इमेज डिस्टेन्सको भ्याल्यु हामीले फाइन्ड आउट गर्यौं र यसमा हामीलाई के चाहिएको छ त? हाइट अफ इमेज चाहिएको छ। हाइट अफ इमेजको लागि म्याग्निफिकेसनको फर्मुला हामीले यसमा प्रयोग गर्न सक्छौँ। म्याग्निफिकेसन भनेको magnification is equals to I divided by O is equals to V divided by U. So हामीले यो फर्मुला प्रयोग गर्न सक्छौँ। Size of image by size of object is equals to image distance divided by object distance, यो प्रयोग गर्न सक्छौँ। Or I is equals to V divided by U times of O, र यो भनेको V भनेको 12 र U भनेको 30 times of 10, 4 छ। सो यसबाट I भनेको कति आउने भयो त? I भनेको 4 सेन्टिमिटर र सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्दाखेरि 0.04 मिटर आउँछ। सो यो भनेको चाहिँ साइज अफ इमेज और यो भनेको हाइट अफ इमेज। दोस्रो प्रश्न रहेको छ, An erect image 3 times the size of the object is obtained with the concave mirror of radius of curvature 36 cm. Concave mirror को radius of curvature 36 cm छ। यसमा साइज अफ इमेज जुन छ त्यो चाहिँ अब्जेक्ट भन्दा चाहिँ 3 टाइम्स छ भनेर भनेको छ र इरेक्ट इमेज चाहिँ यसले बनाएको छ। इरेक्ट इमेज भने पछाडि भर्चुअल इमेज हुन्छ। सो हामीले यसमा के फाइन्ड आउट गर्नु पर्यो त भन्दाखेरि अब्जेक्टको पोजिसन चाहिँ फाइन्ड आउट गर्नु पर्यो। सो यसमा हामीलाई म्याग्निफिकेसन भनेको म्याग्निफिकेसन m भनेको यो 3। अब यसमा म्याग्निफिकेसनमा नेगेटिभ साइन हामी प्रयोग गर्छौँ, किन भन्दाखेरि इमेज चाहिँ कस्तो बनेको छ त? इमेज is erect र इरेक्ट इमेज भनेको चाहिँ कस्तो इमेज हुन्छ त? यो भर्चुअल इमेज हुन्छ। सो भर्चुअल इमेजको लागि चाहिँ म्याग्निफिकेसन भनेको नेगेटिभमा हामी लेख्छौँ। अब यसमा अब्जेक्ट डिस्टेन्स हामीले x suppose गर्यो भने object distance, let object distance be x, object distance be x, then image distance भनेको कति हुन्छ त? Then image distance भनेको कति हुन्छ त भन्दाखेरि यसलाई हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि म्याग्निफिकेसन भनेको -3 छ। म्याग्निफिकेसन भनेको हामीले image distance divided by object distance भनेको -3 हुन्छ। अब यसलाई नै हामीले VU भनेको जुन अब्जेक्ट डिस्टेन्स छ x suppose गरेका छौँ है। So v divided by x भनेको -3 छ भने यसबाट v भनेको -3x आउँछ हैन। अब कन्केभ मिररको लागि फेरि यसमा हेर्नुहोस्, कन्केभ मिररको लागि for concave mirror radius of curvature कति छ त? 36 सेन्टिमिटर छ। अब यसमा रेडियस अफ कर्वेचर 36 छ, फोकल लेन्थ भनेको कति हुन्छ त? 36, फोकल लेन्थ भनेको 36 डिभाइडेड बाई 2 हुन्छ भने यो भनेको 18 सेन्टिमिटर हुन्छ हैन। अब हामीले फेरि यसमा मिरर फर्मुला प्रयोग गर्छौँ र मिरर फर्मुलाबाट from mirror formula we have 1 divided by f is equals to 1 by u plus 1 by v हुन्छ हैन। अब यसमा फोकल लेन्थ भनेको 18 छ, साइन कन्भेन्सनमा हामी यसमा पोजिटिभ नै प्रयोग गर्छौँ। U भनेको x suppose गरेको छ र v भनेको कति छ त हामीले निकालेको अघि -3x छ। 1 divided by 18 is equals to 3x, 3, अब यो नेगेटिभ साइन यहाँ प्लस माइनस नेगेटिभ हैन, माइनस 3 माइनस 1। सो यसबाट आउने भनेको or 1 by 18 is equals to 2 by 3x, 3 3 6 18 भयो। यसलाई सल्भ गर्दाखेरि आउने भ्याल्यु भनेको कति भयो त? X is equals to 12 centimeter. So यसबाट आउने भ्याल्यु भनेको कति भयो त? Answer x is equals to 12 centimeter भनेर हामीले यसरी न्युमेरिकल मिरर फर्मुलाबाट हामीले अब्जेक्ट डिस्टेन्सलाई चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ। So position of the object भनेको अब्जेक्ट चाहिँ मिररबाट 12 सेन्टिमिटर अगाडि चाहिँ हामीले राख्दाखेरि इमेज चाहिँ अब्जेक्टभन्दा 3 टाइम्स भएको इमेज चाहिँ हामीले पाउन चाहिँ सक्छौँ। Therefore, the object is situated 12 centimeter in front of the mirror. यसरी हामीले सल्भ गर्न सक्छौँ। अर्को क्वेसन रहेको छ, at what position an object be placed in front of concave mirror of radius of curvature 0.4 meter so that an erect image of magnification 3 be produced. Question number 3 ma, at what position an object be placed in front of a concave mirror of radius of curvature 0.4 meter so that an erect image of magnification 3 be produced? Concave mirror जसको radius of curvature 0.4 meter छ। सो यो concave mirror बाट अब्जेक्टलाई चाहिँ कति डिस्टेन्समा राख्दाखेरि त्यो अब्जेक्टको चाहिँ इरेक्ट इमेज चाहिँ बन्छ र म्याग्निफिकेसन 3 टाइम्स भएको चाहिँ इरेक्ट इमेज चाहिँ प्रड्युस हुन्छ, कति डिस्टेन्समा राख्दाखेरि चाहिँ त्यस्तो इमेज चाहिँ प्रड्युस हुन्छ भनेर हामीले यो फाइन्ड आउट गर्नु पर्यो। र यसमा हामी erect radius of curvature R भनेको कति छ त? Radius of curvature R is equals to 0.4 meter छ भने यसबाट फोकल लेन्थ कति आउँछ त? फोकल लेन्थ F भनेको R divided by 2, 0.4 by 2 भनेको कति त? 0.2 मिटर हुन्छ। अब म्याग्निफिकेसन दिएको छ। म्याग्निफिकेसन, यसमा म्याग्निफिकेसन भनेको -3 दिएको छ। -3, माइनस हामीले किन लेखेको त भन्दाखेरि इमेज चाहिँ इरेक्ट इमेज बनेको छ। Erect image, so erect image बनेको भएकोले यो म्याग्निफिकेसन चाहिँ नेगेटिभ साइनमा राखिएको हो। अब्जेक्ट डिस्टेन्स you भनेको कति हुन्छ त्यो फाइन्ड आउट गर्नु पर्यो। र यसबाट हामीले अब यसमा प्रुभ गर्नको, सरी, यसलाई सल्भ गर्नको लागि हामीले you लाई सपोज गर्छौँ। Let u object distance be x, then magnification भनेको m भनेको v by u हुन्छ। सो म्याग्निफिकेसन भनेको -3 छ र v भनेको यसमा हामीले फाइन्ड आउट गर्छौँ, u चाहिँ x छ। सो v भनेको चाहिँ कति हुने भयो त? -3x हुन्छ। अब हामी मिरर फर्मुला युज गर्छौँ। 1 by f is equals to 1 by u plus 1 divided by v. Focal length 1 divided by 0.2 हुन्छ is equals to 1 divided by x minus 1 divided by 3x. V भनेको -3x, so plus minus minus negative राख्यौँ र यसमा हामीले फेरि एलसिएम लिन्छौँ भनेको 3x 3x 3 minus 1, यो भनेको 2 divided by 3x हुन्छ। र यसलाई सल्भ गर्दाखेरि x को भ्याल्यु भनेको 13.3 सेन्टिमिटर आउँछ। भने पछाडि हामीले अब्जेक्टलाई 13.3 सेन्टिमिटर, कन्केभ मिरर भन्दा 13.3 सेन्टिमिटर अगाडि राख्यौँ भने हामीले चाहिँ म्याग्निफिकेसन 3 भएको इरेक्ट इमेज चाहिँ प्रड्युस गर्न सक्छौँ कन्केभ मिररमा भनेर यसरी हामीले सल्भ गर्छौँ।
प्रश्न नम्बर 4 मा रहेको छ, a meter scale is placed along the axis of a convex mirror of focal length 25 centimeter, its nearer end being at a distance of 50 centimeter. Calculate the size of the image formed. So यसमा हाम्रो कन्भेक्स मिरर हामीले प्रयोग गरेका छौँ र यसमा यो कन्भेक्स मिररको फोकल लेन्थ भनेको कति छ त? 25 सेन्टिमिटर छ। फोकल लेन्थ भनेको पोलदेखि फोकससम्मको डिस्टेन्स भनेको कति छ? 25 सेन्टिमिटर छ। र एउटा मिटर स्केललाई चाहिँ 50 सेन्टिमिटर यो पोलबाट, यो मिररबाट 50 सेन्टिमिटरको डिस्टेन्समा चाहिँ राखेको छ। Near end of the meter scale भनेको यो ए पोइन्ट, यसलाई 50 सेन्टिमिटर को दूरीमा चाहिँ राखिएको छ भने अर्को एन्ड जुन छ यो मिटर स्केल भनेको यो बी पोइन्ट, यो भनेको एबी भनेको कति हो त? यो 100 centimeter meter scale, a meter scale. So यो भनेको 1 मिटर भनेको 100 सेन्टिमिटर छ। सो पोलदेखि बीसम्मको डिस्टेन्स भनेको फार एन्ड भनेको कति हुन्छ त? यो जुन 50 छ, 50 प्लस 100 भनेको कति हुने भयो त? 150 सेन्टिमिटर हुने भयो। अब यसमा प्रश्न सोधिएको छ, calculate the size of the image formed. अब यो जुन एबी मिटर स्केल छ यसको इमेज भनेको यो मिररको पछाडिपट्टि बन्ने भयो, भनेको ए ड्यास बी ड्यास भनेको यो इमेज भयो। सो यो इमेजको साइज चाहिँ कति हुन्छ त? कन्भेक्स मिरर भएको कारणले हामीले नेगेटिभ साइन प्रयोग गर्छौँ, sign convention -25 centimeter. End A of meter scale, यो
कति टाढा राखिएको छ भन्दाखेरि कन्भेक्स मिरर भन्दा 50 सेन्टिमिटर टाढा छ from convex mirror, from convex mirror। भने पछाडि फार एन्ड चाहिँ कति सेन्टिमिटर टाढा चाहिँ राखिएको छ त भन्दाखेरि end B of meter scale भनेको कति सेन्टिमिटर टाढा राखिएको छ त? मिटर स्केल भनेको 100 नै भयो। एन्ड ए कति सेन्टिमिटर टाढा छ? 50 छ। भने पछाडि यो एन्ड बी चाहिँ 150 सेन्टिमिटर टाढा राखिएको छ कन्भेक्स मिररको पोलभन्दा, from pole O, from pole of convex mirror O। अब यसमा फर पोइन्ट ए you भनेको अब्जेक्ट डिस्टेन्स 50 सेन्टिमिटर, ए पोइन्टको लागि यु भनेको अब्जेक्ट डिस्टेन्स चाहिँ सपोज एमा लाई चाहिँ हामी पोइन्ट एमा अब्जेक्ट राखिएको छ। सो you भनेको 50 सेन्टिमिटर, अब्जेक्ट डिस्टेन्स चाहिँ कति छ त? 50 सेन्टिमिटर छ। र यो कन्डिसनमा इमेज डिस्टेन्स चाहिँ कति हुन्छ त्यो क्यालकुलेट गर्नुपर्नेछ। त्यसको लागि हामी फर्मुला युज गर्न सक्छौँ, 1 by F is equals to 1 by U plus 1 by V। र यसमा भ्याल्यु राख्दा 1 बाई एफ भनेको कति छ त? 25 is equals to 1 divided by 50 plus image distance भनेको पोइन्ट ए को लागि सपोज VA, suppose गरौँ VA image distance. अब यसमा VA को भ्याल्यु भनेको हाम्रो VA भनेको -50 divided by 3 centimeter आउँछ। VA भनेको इमेज डिस्टेन्स फर ए, ए को लागि इमेज डिस्टेन्स रहेको छ VA। Therefore image distance for A भनेको कति छ त? इमेज डिस्टेन्स फर ए भनेको -50 by 3 centimeter, यो भनेको -16.67 सेन्टिमिटर। यसमा फिगरमा हेरौँ, इमेज डिस्टेन्स चाहिँ हाम्रो ए ड्यास भयो। इमेज ए को इमेज भनेको यो ए ड्यास रहेको छ र यो कति डिस्टेन्समा फर्म भयो त? 16.67 सेन्टिमिटर। भने पछाडि यो मिररको पछाडि फर्म भयो। नेगेटिभ साइनले के भन्छ त? मिररको पछाडि चाहिँ फर्म भयो भनेर बुझिन्छ। त्यसै गरी for point B, for point B object distance भनेको कति छ त? 150 सेन्टिमिटर। बीसम्मको डिस्टेन्स पोलबाट 150 सेन्टिमिटर। अब यो बी को इमेज भनेको बी ड्यास जुन चाहिँ कन्भेक्स मिररको पछाडि चाहिँ बनेको छ, सो त्यो चाहिँ कति हुन्छ त भनेर हामीले क्यालकुलेट गर्नु पर्दाखेरि 1 by F is equals to 1 by U plus 1 by V र यसमा 1 बाई एफमा एफ भनेको 25, यु भनेको यो कन्डिसनमा 150 प्लस भी भनेको यो कन्डिसनमा VB भनेर सपोज गरौँ, VB VA VB dash गरेर लेख्न सकिन्छ। यसै गरी यसमा पनि VA dash, ए को A dash, image A dash भनेर हामीले लेख्न सक्छौँ, VB dash भनेर लेखौँ। र यसमा VB dash भनेको कति भ्याल्यु आउँछ त भन्दाखेरि -150 divided by 7 centimeter आउँछ। सो यो भनेको VB dash भनेको -21.43 centimeter हुन्छ। अब यसमा नेगेटिभ साइनले के भन्छ त भन्दाखेरि नेगेटिभ साइनले इमेज चाहिँ कन्भेक्स मिररको पछाडि चाहिँ फर्म भयो र 21.43 डिस्टेन्समा चाहिँ फर्म भयो। अब यसलाई हामी फिगरमा नै हेरौँ, 21.43। सो यहाँदेखि पोलदेखि बी ड्याससम्मको डिस्टेन्स भनेको कति आयो त? 21.43 सेन्टिमिटर आयो र यो नेगेटिभ साइन भनेको यो पछाडि बनेको हो। अब यसमा हामीले ए ड्यास बी ड्यास यो भ्याल्यु A dash B dash चाहिँ क्यालकुलेट गर्नुपर्ने छ। A dash B dash calculate गर्नको लागि हामीले के गर्नु पर्यो त? 21.43, यो होल डिस्टेन्स O देखि B dash सम्मको डिस्टेन्स 21.43 बाट O देखि A सम्मको डिस्टेन्स 16.67 लाई चाहिँ हामीले सबट्र्याक्ट गर्यौं भने A dash B dash size of image चाहिँ हामीले पाउँछौँ। Size of image formed भनेको VB dash minus VA dash गर्न सक्छौँ। 21.43 minus 16.67 र यो भनेको कति हो त? 4.67 centimeter. So size of image भनेको कति आयो त हाम्रो? 4.67 सेन्टिमिटर चाहिँ आएको छ।
हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ,
A pole 4 meter long is laid along the principal axis of a convex mirror of focal length 1 meter. The end of the pole near the mirror is 2 meter from it. Find the length of the image of a pole. त्यसैगरी दोस्रो प्रश्न रहेको छ, Calculate the focal length of a concave mirror when an object placed at a distance of 40 cm makes an image equal to the size of the object. A convex mirror with the radius of curvature 30 cm forms a real image 20 cm from its pole. Explain how it is possible and find whether the image is erect or inverted. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।